साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको नम्बर कसरी चेक गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको नम्बर कसरी चेक गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको मेसेन्जर बक्सलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। मोबाइलको मेसेन्जर बक्सलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईले पनि आफ्नो मेसेन्जर बक्सलाई ओपन गरिसकेपछि के गर्नुहोला, साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ स्टार्ट च्याट भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले यता चाहिँ स्टार्ट च्याट भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्टार्ट च्याट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मेसेज गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेर अनि तपाईले यहाँ टाइप गर्नुहोला 30001 3001 टाइप गरेर अनि तपाईले के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन आइहाल्छ। तपाईहरुको मोबाइल फोनमा पनि तपाईले यो अप्सनको माथि चाहिँ क्लिक गर्नुहोला। यो अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनबाट मेसेज पठाउनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। तल यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मेसेज पठाउनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि एउटा मेसेज पठाउनुहोला। मेसेज यहाँ के टाइप गरेर पठाउनुहोला, तपाईले यहाँ टाइप गर्नुहोला क्यापिटलमा यन। यन टाइप गरिसकेपछि के गर्नुहोला, एक स्टेप दिनुहोला। स्टेप दिइसकेपछि तपाईले के गर्नुहोला, यहाँ चाहिँ आफ्नो 16 अङ्कको रजिस्ट्रेसन नम्बर राख्नुहोला। तपाईहरुले पनि आफ्नो 16 अङ्कको रजिस्ट्रेसन नम्बर राख्नुहोला। म राखिरहेको छु, तपाईले पनि राख्नुहोला। साथीहरु म चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ राखिसकेँ। साथीहरु तपाईले पनि आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ राख्नुहोला। रजिस्ट्रेसन नम्बर राखिसकेपछि के गर्नुहोला, यहाँ चाहिँ एसएमएस को अप्सन छ नि, यहाँ एसएमएस को अप्सनमा क्लिक गर्नुहोला। तल एसएमएस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनबाट पनि तपाईहरुको एसएमएस गइहाल्छ राष्ट्रिय परिचय पत्रको अफिसमा। साथीहरु मेरो चाहिँ एसएमएस किन गएन राष्ट्रिय परिचय पत्रको अफिसमा, म चाहिँ आफ्नो यो 16 अङ्कको रजिस्ट्रेसन नम्बर छ नि, म चाहिँ यो गल्ती राखेका छौँ। तपाईहरुले यदि चाहिँ आफ्नो सही रजिस्ट्रेसन नम्बर राख्नुहुन्छ राष्ट्रिय परिचय पत्रको भने तपाईहरुको एसएमएस चाहिँ गइहाल्छ राष्ट्रिय परिचय पत्रको अफिसमा। साथीहरु तपाईले यसरी नै म्यासेज गरेर अनि आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्न सक्नुहुनेछ। साथीहरु तपाईले यसरी एसएमएस गरेर पठाउनुहुन्छ भने आफ्नो मोबाइल फोनबाट भने उताबाट तपाईहरुको म्यासेज गरेर भनिदिन्छ तपाईहरुको राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ कति रहेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्न सक्नुहुन्छ। चेक गरिसकेपछि के गर्नुहोला, मोबाइलको मेसेन्जर बक्सबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइलको मेसेन्जर बक्सबाट ब्याक। मेसेन्जर बक्सबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो कमेन्ट जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।